अभिनेता पल शाह एक गम्भीर घटनाका कारण एक वर्ष जेल जीवन बिताएपछि लगातार केही फिल्म सम्झौता गरे। त्यसमध्ये एक थियो कल्ली। उनको फोटोसुट गरेर क्यारेक्टर पोस्टरसहित गत साउनमा फिल्मको घोषणा गरिएको थियो। तर गत भदौमा आएको रामायण असफल भएपछि उनलाई रातारात कल्लीबाट हटाइयो र उनको ठाउँमा सौगत मल्ल भित्रिए। फिल्मबाट पललाई हटाइनुमा उनी मुछिएको एक प्रकरण प्रमुख कारण मानिएको छ, जसले गर्दा उनीसँग केही कलाकारहरूले काम गर्न नमानेको बताइन्छ। एक अनलाइन पोर्टलसँगको अन्तर्वार्तामा कल्लीका निर्देशक लक्ष्मण सुनारले पनि अरू कलाकारले पलसँग काम गर्न नचाहेको आशय व्यक्त गरेका थिए। उनले भनेका थिए, उहाँलाई लिँदा अरूलाई छाड्नुपर्ने अवस्था आयो, तर फिल्मबाट आफूलाई हटाइएको र निर्देशक सुनारको अभिव्यक्तिप्रति पलले कुनै पनि प्रतिक्रिया जनाएका थिएनन्। आइतबार एक टेलिभिजन अन्तर्वार्तामा भने उनले आफूलाई बिना जानकारी फिल्मबाट हटाइएको गुनासो गरेका छन्। जसरी फिल्ममा मलाई लिनुभयो त्यसरी नै तपाईँसँग यो यो कारणमा काम गर्न नसक्ने भयौँ भनेर भनिदिनु पर्थ्यो। मलाई अहिलेसम्म आधिकारिक रूपमा कसैले भन्नुभएको छैन। मैले त न्युज आएपछि मात्रै थाहा पाएको थिएँ। एक दुई हप्तासम्म त मलाई विश्वास पनि लागेको थिएन। दुई हप्तापछि अरूको माध्यमबाट मलाई खबर पठाइएको रहेछ, उनले भनेका छन्। यद्यपि पलले कल्लीमा काम गर्न आफूलाई लेखेको रहेनछ भनेर चित्त बुझाएका छन्। उनी भन्छन्, कहिलेकाहीँ लेखाइ र भोगाई भन्ने हुन्छ। सायद मेरो जीवनमा यो फिल्म लेखेको थिएन होला, म त्यसरी दिन्छु। निर्देशक सुनारको अभिव्यक्तिप्रति भने उनी केही रुष्ट देखिए। कसले आफूसँग काम गर्न नमानेको हो भन्ने विषयमा स्पष्टीकरण दिनुपर्ने उनको भनाइ रहेको छ। मसँग कोही कलाकारले काम गर्न नचाहेको हो भने उहाँ निर्देशकले स्पष्टीकरण दिनुपर्छ। कसले मान्नु भएन, किन मान्नु भएन? नत्र मैले 3वटा फिल्म साइन गरिसकेको छु, त्यसमा सबैले काम गर्न मान्नु भएको छ। त्यसमा पनि त धेरै कलाकारहरू छन्, कामै गर्न नमानेको भए उहाँहरूले पनि मान्नुहुन्थेन होला। उनी अगाडि भन्छन्, यदि प्रमाण छैन भने कसैको बारेमा त्यसरी भन्नु हुँदैन। प्रमाण छ भने कारणसहित यो यो खेल्न मानेनन् भन्न पाउनुहुन्छ।